जसलाई रणमैदानमा हो साथी, रणमैदानमा वीरहरूको जीवन खुल्छ। रणमैदान चट्याङ बनी अन्धकारमा झिल्को छर्न सक्ने, फुल बनी धरतीभरि रङ्ग भर्न सक्ने, हिउँचुली झैँ उँचो शिर कहिल्यै नझुक्ने, नदीसरी बगिरहने यात्रा मान रुक्ने, रणमैदानमा हो साथी, रणमैदानमा वीरहरूको जीवन खुल्छ। रणमैदान आगोसरी तातो तातो राप छर्न सक्ने, आगोसरी तातो तातो राप छर्न सक्ने, जुनसरी शीतल शीतल प्रीत भर्न सक्ने, हारभित्र जित देख्ने, जितभित्र जीवन, बलिदानको नामै त हो वीरहरूको जीवन। रणमैदानमा हो साथी, रणमैदानमा वीरहरूको जीवन खुल्छ। रणमैदान विचारलाई शक्तिशाली बनाउने, आन्दोलनलाई सशक्त पार्ने र विजयमा पुर्याउनुको निम्ति नेता र दृष्टिकोण मात्रै भएर पुग्दैन, सङ्गठन भएर मात्रै पनि पुग्दैन। त्यसमा विशाल जनताको ताकत छैन। त्यो ताकत सृष्टि गर्ने काम चाहिँ सर्जक हो, कवि कलाकार हो। धीरकुमार श्रेष्ठज्यू, यसै गरी अमर सर लगायत आजको यो साहित्यिक गोष्ठी जहाँ हाम्रा भावनाहरू व्यक्त भएका छन्, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू अनि हाम्रा सपनाहरू, एउटा सुखद यो कार्यक्रममा सहभागी सबै प्राज्ञ महानुभावहरू, स्रष्टा मित्र कमरेडहरू सबैलाई म न्यानो अभिवादन पेश गर्न चाहन्छु। वास्तवमा तपाईँहरूलाई अनुभूति भए चाहिँ मलाई पनि आजको दिन, आजका केही घन्टाहरू एउटा साँगुरो जस्तै छ यो कोठा हाम्रो निम्ति, तर हामी सिङ्गो भूगोलमा यसरी विचरण गर्दैछौँ जस्तो अनुभूति हुन्छ। स्रष्टाहरूको सृजनामा डुब्दै जाँदा, त्यहाँ व्यक्त भएका भावहरूमा पग्लिँदै जाँदा अनि त्यहाँ प्रस्तुत विचारहरूलाई नजिकैबाट बोध गर्न पाउँदा एउटा आनन्दको अनुभूति चाहिँ सम्भवतः हामी सबैलाई भएको छ र यो अवसर जुटाइदिनु भएकोमा म हाम्रो नागार्जुन वाङ्मय प्रतिष्ठान र यसका पदाधिकारी, कार्य समितिका सबै सहयोगी मित्रहरूलाई, कमरेडहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। म समालोचक भन्दा यो समग्रमा यसको आज प्रस्तुत भएका सृजनाहरूको समग्र समालोचना भन्दा पनि टिप्पणीको अर्थमा मेरा बुझाइहरूलाई या मेरा प्रस्तुतिहरूलाई लिइदिनुको निम्ति म अनुरोध गर्दछु। सबै मान्छे सबै क्षेत्रमा दक्ष हुँदैन। जसरी म राजनीतिक क्षेत्रमा र मूलत राजनीतिक क्षेत्रको पनि एउटा विधामा मैले आफूलाई फेरि ठिकै मान्छु मेरो आफ्नो ज्ञान र क्षमतालाई। तर आज प्रस्तुत भएका सृजनाहरू, कैयौँ सृजनाहरूका काव्यात्मक गहिराई यति घनीभूत छ नि, त्यसमा म सायद त्यति बग्न नसकौँला टिप्पणीमा पुग्दाखेरि जति केशव सर बग्न सक्नुहुन्छ या अमरदीप सर हुनुभयो, धीरकुमार लगायत तपाईँहरू सबैजना स्रष्टा साथीहरू। यो अर्थमा मैले सुरुमा यहाँहरूलाई यो भन्नु उचित होला जस्तो लाग्यो। अब जहाँसम्म यो हाम्रो साहित्य सिर्जनाको कुरा छ, कला साहित्यको सन्दर्भमा छ, अघि नै आफ्नो मन्तव्यको दौरानमा केशव सरले पनि राख्नुभयो, कविताले या सिर्जनाहरूले समाज बदल्दैन भन्ने कुरा त्यो एउटा पाटोबाट हेर्दाखेरि ठिकै हो, अर्को पाटोबाट हेर्दा त्यो अर्को पनि हो फेरि, किनकि सिर्जनाहरूले जन्म सृष्टि गर्ने काम गर्छ र संसारमा आजसम्म जति पनि परिवर्तनहरू भएका छन्, या शासनहरूको परिवर्तनको कुरा गरौँ या नागरिकहरूको अधिकार प्राप्तिका सङ्घर्षहरूको कुरा गरौँ, ती सबै सङ्घर्षहरूमा कला साहित्यको भूमिका विचारलाई शक्तिशाली बनाउने, आन्दोलनलाई सशक्त पार्ने र विजयमा पुर्याउनुको निम्ति नेता र दृष्टिकोण मात्रै भएर पुग्दैन, सङ्गठन भएर मात्रै पनि पुग्दैन। त्यसमा विशाल जनताको ताकत छैन। त्यो ताकत सृष्टि गर्ने काम चाहिँ सर्जक हो, कवि कलाकार हो। सायद यहाँले पनि पढ्नु भएको छ, मैले पनि सुनेको पढेको, लेनिनले भन्दा धेरै कम्युनिस्टहरू गोर्कीको आमाले जन्माए। लेनिन एकजना राजनीतिक विचारक, सिद्धान्तकार, दार्शनिक पनि हो, तर लेनिनले भन्दा धेरै क्रान्तिकारीहरू गोर्कीको आमाले जन्माए। नेपालमै पनि आउँदा मलाई लाग्छ बीपीका साहित्यहरूले, हाम्रो वाम आन्दोलनमा रचना भएका साहित्यहरूले धेरै क्रान्तिकारीहरू जन्माए। आन्दोलनको निम्ति समर्पित हुन 101 युवाहरू जन्माए र जन्मिएका तिनै युवाहरू कालान्तरमा नेता पनि भए। अहिले हामी जति पनि नेतृत्व पाइरहेका छौँ, मलाई लाग्छ नेपालको सत्ताको बागडोर सम्हालेका कोही त्यस्ता नेताहरू छैनन् जसले क्रान्तिकारी कृतिहरू नपढेका हुन्, प्रगतिशील सिर्जनाहरू नपढेका हुन् या समाजलाई व्याख्या र विश्लेषण गरिएका रचनाहरू नपढेका हुन्, जहाँबाट उनीहरूले विचार पनि प्राप्त गरे, तागत पनि प्राप्त गरे र उनीहरूले आफैलाई नयाँ ढङ्गले रूपान्तरित पनि गरे। त्यसैले कविताको कर्म, गजलको कर्म, गीतको कर्म, यसको कर्म भनेको चाहिँ मानिसहरूमा आशावादी बनाइराख्नु, मानिसहरूलाई कठिनाइसँग सङ्घर्ष गर्न प्रेरित गरिरहनु र समाजका सबै खाले विकृतिका विरुद्ध विद्रोह गर्न जनमतलाई जागृत गरिरहनु। वास्तवमा कविहरू सबैजसो विद्रोही नै हुन्, सबैजसो कविको कवितामा विद्रोह हुन्छ, किनभने कविहरू अन्याय सहँदैनन्। स्रष्टाहरू जो समाजलाई नयाँ ढङ्गले परिभाषित गर्न खोज्छन् उनीहरू अत्याचार सहँदैनन् र यथास्थितिमा उनीहरू रमाउँदैनन् पनि। यसरी आज तपाईँले प्रस्तुत गर्नुभएका कैयौँ उसमा व्यङ्ग्य छ, त्यहाँनिर तर्को हमला पनि छ। मलाई लाग्छ यही कविता तपाईँले इङ्गित गर्न खोज्नुभएका पात्रको अगाडि सुन्ने भने तिनीहरू मूर्छित होलान् जस्तो लाग्छ होइन। हाम्रो यदि वंशी दाईको गीत सुन्दाखेरि त यस्तो लाग्यो, उहाँको त्यो गीत सुन्दा होइन, उहाँको स्वरमा जो लयात्मकता छ, म एकजना कलाकार पनि एउटा म्युजिक कम्पोजर पनि भएको हिसाबले उहाँको उसमा मैले जो पाएँ नि त्यसमा आशावाद यसरी छताछुल्लो पोखिएको छ नि। तर त्यसलाई कार्यान्वयनमा लग्ने भनेको फेरि पोलिटिक्स हो, पोलिटिसियन हो। यहाँनिर छ कि दुर्भाग्यको कुरा चाहिँ। अनि हामी सिर्जनामा आशावाद सजाउँछौँ, सिर्जनामा समाजको समृद्धिको कुरा गर्छौँ, तर त्यसलाई प्र्याक्टिसमा एप्लाई गर्ने चाहिँ पोलिटिसियनहरू हुन् र गभर्मेन्ट। त्यो कहाँ छ भन्दा उसको धन्दा चाहिँ अर्कै छ। मैले आज बिहान सुनेको समाचार होस् या भरे साँझ मैले सुनेको समाचार, त्यो बीबीसीमा प्रस्तुत हुने समाचार होस् या त्यो कान्ति, हरेक समाचारमा हामी यस्तो देख्छौँ, मलाई लाग्छ त्यो चेतना तपाईँ हामी जति स्रष्टाहरूमा पनि छैन। नेताहरू समाजलाई जसरी बुझ्नुपर्ने हो, जनताको जीवनलाई जुन गहिराइमा उनीहरूले अध्ययन गर्नुपर्ने, मुलुक के चाहिरहेको छ आज, युवाहरू के चाहन्छन् आज, प्राज्ञिकहरू के खोजिरहेका छन्, महिलाहरू के सोचिरहेका छन्, यो देशको सुनौलो भविष्य खोज्ने मान्छेको मनमा के दौडिरहेको छ, जो नेताले बुझ्न सक्दैन नि त्यो नेताले देशलाई सही ढङ्गले नेतृत्व दिन सक्दैन। र जो नेताले जनताको भावनालाई बुझ्न सक्दैन, अझ भन्ने हो भने जो नेताले कला र साहित्यलाई बुझ्न सक्दैन त्यो नेता साँचो अर्थमा नेता पनि हुँदैन। त्यसैले प्रायः जसो नेताहरूमा साहित्यिक बोध हुन्छ, कलात्मक चेतना हुन्छ र कलात्मक र साहित्यिक चेतनाबाट लैस भएका नेताहरू नै सफल बनेको कुरा पनि, जसरी बीपी सफल हुनुहुन्छ। अब अहिले जिउँदाहरूको नाम लिँदा त यहाँ धेरै आलोचना पनि आउन सक्छ फेरि, होइन, त्यसलाई नेगेटिभली पोजिटिभली सबै प्रकारका टिप्पणीहरू पनि आउँछन्। म त्यहाँनिर जान त चाहन्न। मेरो भनाइको मतलब के हो भने कला र साहित्यलाई सही अर्थमा बोध गर्न नसक्ने नेताहरू साँचो अर्थमा नेता हुन सक्दैन। आज त्यही भइरहेको छ नि, कुनै व्यक्ति विशेष कुनै पार्टी विशेष प्रतिको मेरो टिप्पणी र लाञ्छना होइन। आज जनताले जो चाहेका छन्, तपाईँ हामी सबै, मलाई लाग्छ हामी सबैजना, म अस्ति पूर्व गएँ, रत्नपान्तबाको गाउँमा पुगेँ, उहाँको घरमा एकछिन बिसाएँ, उहाँले खन्नुभएको सुरुङभित्र पसेँ र यस्तो यस्तो बोध भयो नि। पढेको रत्नपान्तबालाई धेरै पहिले, उनको बलिदानलाई पनि, बिपीको जेल जर्नललाई पनि मैले मसिनोसँग पढेको हुँ र विराटनगर पुग्दा र यस्तो अनुभूति भयो नि। तर आज हाम्रो देश हेर्दा 10 वर्षको जनयुद्धको कुरा गर्नुहोस्, त्यसमा सबै तह र तब्कामा रहेका मानिसहरूको संलग्नताको कुरा गर्नुहोस्, गणतन्त्र प्राप्तिको निम्ति राजतन्त्रको विरुद्धमा उठेका आवाजहरूको कुरा गर्नुहोस्, त्यो सबैको आकाङ्क्षा र सपना त धेरै माथि थियो नि। त्यसलाई नेपालको राजनेताहरूले सम्बोधन गर्न सकेनन्, परिवर्तित परिस्थितिलाई ठिक ढङ्गले नेतृत्व दिन सकेनन् र लोकतन्त्रमा गणतन्त्र देश जसरी रमाउनु पर्ने, नागरिकहरू जसरी रमाउनु पर्ने, रमाउने बनाउन सक्नु भएन नि उहाँहरूले। त्यसो भएर त आज तपाईँले बाघको कविता लेख्नु परेको छ। मलाई लाग्छ कविता दाई भाउजूको पनि मान्छेले लेखेका हो, यहाँ व्यक्त भएको छ भने फरक कुरा हो। हरेक मान्छेहरू होइन, मतलब यस्तो छ हेर्नुहोस्, यो त यो उकुसमुखी किन आइरहेको छ त हाम्रो साहित्यमा, हाम्रो सृजनामा? यति ठुल्ठुला बलिदानबाट गुज्रेको नेपाल हामीहरूले आज पनि हामी कविहरूले यो आक्रोश पोखिराख्नुपर्ने किन? हामी कविहरूले प्रस्तुत गरेको आदर्शमा देश पुग्न सकेन किन? किन पुगेन? वास्तवमा यसको जवाफ हामी खोजिरहेका छौँ नि, र तपाईँहरूले त्यसको जवाफ दिने कोसिस पनि गर्नुभएको छ।
त्यसले यो पाटोबाट आजको केही घन्टाहरू चाहिँ मेरो निम्ति हामी एकदम दौडादौडमा जनताको बिचमा होइन, अप्ठ्याराहरूमा समस्याहरूमा जुझिरहेको एकदम कहिलेकाहीँ त उकुस मुकुस जस्तो पनि अनुभूति हुन्छ कि अब यहाँ समय भयो भने हरेक महिना चाहिँ यहाँ कविता सुन्न आउने, श्रोताको रूपमा आउने भए। मैले आज पनि उहाँहरूले चिफ गेस्ट गर्नु, वास्तवमा साहित्यिकहरूमा एउटा सेन्टर त चाहिन्छ होइन, तर मलाई त्यो फिल हुँदैन। हामीले जहाँ रहेर पनि हाम्रो आफ्ना सृजनाहरूबाट मुलुकको सेवा गर्ने, त्यसमा अघि उहाँ सरले भन्नुभयो एउटा कुरा, हामीले अरूलाई पनि भन्ने हो, हामीले आफैलाई पनि, यो दुइटै कुरा हामीले सँगसँगै लैजान सक्नु पर्यो। तर हामीले धेरै भन्ने चाहिँ जो के रोलमा छ नि, के पोस्टमा जो छ, हामीले उसलाई चाहेर पनि हाम्रो शिव भण्डारीज्यूले कवितामा जे लेख्नु नि, उहाँले चाहेर पनि अहिले गर्न सक्नुहुन्न, मैले चाहेर पनि गर्न सक्दिनँ, तर म त्यहाँ पुगेर पनि गरेन भने चाहिँ त्यो मेरो क्वेसन हो होइन। पाण्डेजीले अघि जुन कविता व्यक्त गर्नुभयो त्यहाँ पुगेर पनि गर्नु भएन भने चाहिँ त्यो क्वेसन हो। तर हामीले दुइटै कुरा सोच्नुपर्छ, जो निर्णायक र लिडिङ रोलमा छ हामीले प्रश्न त्यहीँ उठाउनुपर्छ र उनीहरूलाई जागृत गर्नुपर्छ। आजभोलि त आलोचना गर्ने, आरोपहरू थोपर्ने एउटा कल्चर नै डेभलप भएको छ नेगेटिभली होइन। एउटा नेताले, एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई आरोप लाउनु पऱ्यो भने उसलाई आरोपको सगरमाथा खडा गरिदिन्छ होइन, गाली गर्नु पऱ्यो भने गालीको पहाड थुपारिदिन्छ। उनीहरू मिलेर सँगै जान सक्दैनन् किन? सँगसँगै मिलेर राजतन्त्र फाल्नेहरू आज गणतन्त्रलाई हाम्रो यदनाथ सरले लेख्नुभएको कवितामा चाहिँ त्यस्तो बनाउनेतिर किन लागिरहेको छैनन्? यो त हाम्रो दुर्भाग्य, यो भाग्य अभाग्य, यो कुरा त आध्यात्मिक कुरा हो। हामी कम्युनिस्टहरू होइन, प्रगतिवादीहरूले यसलाई विश्वास गर्दैनौँ, तर पनि यो पदावली चाहिँ फेरि आइरहेको छ। नेपालीहरूको भाग्यमा के आयो जस्तो होइन, हामीले के देख्नु पर्यो, के झेल्नु पर्यो जस्तो, र आज पनि हामीले आक्रोश नै पोखिराख्नु पर्ने, आज पनि हामीले व्यङ्ग्य नै प्रहार गरिराख्नु पर्ने, हामीले व्यक्त गरेका आदर्शहरू हामीले आफ्नै आँखा सामुन्ने देख्न नपाउने जस्तो हुनुपर्ने किन भइरहेको छ? यी सवालहरूको जवाब चाहिँ हामीले खोज्नै पर्छ। त्यसले आज प्रस्तुत भएका सिर्जनाहरूमा म सबैमा एक दुई एक हामी कति लगभग दुई तिनवटा गजलहरू हामीसँग प्रस्तुत भएको छन् होइन। समग्रमा हाम्रो 17वटा सिर्जनाहरू तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, एकदम मेहनतपूर्वक लेख्नु भएको छ, त्यो कुरा सत्य हो। कैयौँमा अलि एकाध कविताहरूमा अलि भाषिक क्लिष्टताहरू छन् होइन। मैले पढेको चाहिँ के हो भने साहित्य सरल हुनुपर्छ र स्तरीय पनि। नेपालमा मैले एउटा कस्तो पाएको भने मैले त्यो प्रगतिवादी धारामा पनि पाएको छु। एकातिर कवि साथीहरू यस्तो हुनुहुन्थ्यो, मभन्दा अलि जुनियर सिनियर नै हो, कतिपय चाहिँ मभन्दा जुनियर कवि साथीहरू हामी सँगसँगै सहयात्रामा गरेका, उनका कविता उनी र थोरै मान्छेले बाहेक कसैले पनि बुझ्दैनन् होइन। उनलाई लाग्छ कि भगवान कवि हुँ म होइन, मैले यस्तो चाहिँ भाषाहरूको संयोजन, शब्दहरूको संयोजन गरेको छु भन्ने लाग्छ। तर उसको कवितामा सबै मान्छे डुब्न सक्नु पऱ्यो नि, सबै मान्छे बग्न सक्नु पऱ्यो। एकाधमा मलाई त्यो फिल भएको है, मेरो फेरि यो टिप्पणी भनेपछि टिप्पणी नेगेटिभ पोजिटिभ दुवै कुरा आउँछ जस्तो लाग्छ मलाई त्यहाँनिर। त्यसमा अझ सरलता भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। केही कविताहरू अलिकति कमजोर छन् त्यसको काव्यात्मक पाटोबाट, कन्टेन्ट अथवा विषयवस्तु जो उजागर गर्न खोजिएको छ त्यो सही छ, तर त्यसलाई जुन स्तरीयतामा शब्द संयोजनमा त्यसले जुन स्तरीयता हासिल गर्नुपर्ने अलिकति पुगेको छैन। त्यसमा मलाई लाग्छ कतिपय सिकारु नै त मलाई लाग्दैन होइन, हाम्रो उमेर समूहको हिसाबले पनि निरन्तर यो साहित्य कलाको क्षेत्रमा यात्रारत साथीहरू नै हुनुहुन्छ, स्रष्टा सर्जकहरू नै हुनुहुन्छ। आजको हाम्रो कार्यक्रममा एकाधमा अलिकति अझ स्ट्रङ भएको भए हुन्थ्यो, कविता त्योभन्दा अझ सशक्त भएको हुन्थ्यो भए हुन्थ्यो। जुन विषयवस्तुलाई यहाँले पक्ड्नु भएको छ त्यो विषयवस्तु अझ सुन्दर र अझ शानदार ढङ्गले प्रस्तुत भएको भए हुन्थ्यो भन्ने छ कतिपय कविताहरूमा। कतिपय कविताहरू साँच्चीकै शानदार छन् होइन। उहाँको हाम्रो लक्ष्मण देवज्यूको कवितालाई चाहिँ मलाई म्युजिक कम्पोज गरौँ भन्ने लागेको छ, तपाईँसँग बसेर अलि सल्लाह गरौँ थोरै, त्यसलाई एउटा गीती लयमा बदल्न त्यति गाह्रो छैन। वास्तवमा त्यसले आजको समाजको चित्र र आज नेपाल जहाँ छ नि, हामी नेपालीहरूले जे भोगिराख्नु परेको छ त्यो चाहिँ साँच्चीकै भयावह छ, दयनीय छ। मलाई लाग्छ कुनै ठाउँमा उभिएर नेपाली म नेपाली भनेर भन्न नसक्ने जस्तो, अब नेता नै सक्दैन, गएको प्रधानमन्त्री नै सक्दैन होइन, लाचार बनेर उभिन्छ कि भनेपछि जनताको के हालत होला। मैले कतिपय ठाउँमा भने पनि थिएँ, एउटा प्रोग्राममा म 67 66तिर मलेसिया गएको थिएँ एउटा कल्चरल प्रोग्रामको निम्ति। बाई the way संयोग कस्तो पऱ्यो भने त्यो प्लेनमा एकजना मले केटा पनि मेरो सिट, हामी तिनवटा सिटमा हाम्रो दिपक लिम्बूजी हुनुहुन्थ्यो गायक, म थिएँ र एकजना मले युवा पनि थियो, मलेसियन युवा पनि थियो। अनि उसले मलाई सिधै भन्यो, you are for work Malaysia? मैले भने नो फर भिजिट।
उसले पनि नो फर वर्क अलिक डोमिनेट गरेर। अनि अब तपाईँ हामी हेर्ने, हामी नेपालीहरूको एउटा विशेषता के छ भने हामीहरू स्वाभिमानी छौँ जुत्तिकै। दुःखको कुरो हाम्रा अग्रजहरू भनेकाहरूले हाम्रो देशलाई नेतृत्व गर्नेले आफ्नो स्वाभिमान गुमाए, तर नेपालीहरूको स्वाभिमान हाम्रो इतिहास होइन, इतिहास पढ्दाखेरि पनि हाम्रो रौँ ठाडा हुन्छ कि हाम्रो शिर छाती गर्वले ढक्क फुल्छ। त्यो विरासत बोकेको मुलुक हो नेपाल होइन। यत्रा ठुल्ठुला आज थर्ड पावरमा आउँदैछ इकोनोमिकल्ली इन्डिया होइन, चाइना फर्स्टमा आउने तयारी गर्दैछ। अरूका गुलाम बनेको बेलामा यो फुच्चे मुलुक तपाईँ हामी हाम्रा पुर्खाले हाम्रो शिर झुक्न नदिएर बचाएको, हाम्रो स्वाभिमान त्यसरी जोगेको, हामी त्यस्ता देशका नागरिक हौँ कि हाम्रो रगतमा त्यो, हाम्रो जिनमा स्वाभिमान छ कि। जब उसले मलाई, मैले आन्सर दिँदै गएँ, उसले no for work only regularly मलाई त्यो भन्न थाल्यो। मलाई एकदम रिस उठेर मैले अलिक गाली गरेँ। अनि दिपकले भन्यो, दाइ यसोमा झगडा गरेर केही छैन भने म चुप्प लागेर गएँ। भनेपछि तपाईँ अमेरिका जानुहोस् या बेलायत, हाम्रो उपसचिव या सरहरू हुनुहुन्छ, सायद तपाईँ जाँदा पनि त्यही भन्छ होला कि तपाईँ यस्तो देशको नागरिक। हाम्रो जर्नेलहरू जाँदा पनि त्यही भन्छ होला होइन। अरुण उसले त चौधरीजीले त एक ठाउँमा भनिहाल्नु, विनय चौधरी होइन, म यहाँ उभिँदा यो जस्तो लाग्छ, त्यहाँ उभिँदा म अर्कै हुन्छु। भने नेपालका अरबपतिहरूले पनि संसारमा स्वाभिमानका साथ बोल्न सक्दैन। नेपालको कोही साइन्टिस्ट संसारको कुनै सहरमा यात्रा गर्दैछ, गर्वले शिर उठाउन सक्दैन, किन भयो होइन? त्यसरी उहाँले जो कवितामा लेख्नु नि, वास्तवमा त्यसको आक्रोश त्यो भनेको तिमीले यो नगर भनेको पनि हो, तिमी यो गरिरहेछौ, यसले मुलुकलाई बर्बाद बनाइरहेछ, यसले हाम्रो भविष्यलाई उज्यालो पार्न सकेको छैन, हाम्रो भविष्यको उज्यालोको खोजी गर भनेको पनि हो नि आलोचनाको अर्थ। तर डायरेक्टिकल्ली हामीले हेर्ने हो भने यहाँ चाहिँ खास गरी समालोचनामा यो कुरा आउँछ, त्यसमा सकार र नकार दुवै पक्षहरूलाई हामीले मसिनो गरी केलाउनु पर्छ। त्यसमा फेरि विचारको कुरा पनि आउँछ, तपाईँ कुन दृष्टिकोणबाट प्रेरित हुनुहुन्छ भन्ने पनि आउँछ। र कहिलेकाहीँ कस्ता हुन्छन् हामी टिप्पणीकारहरू या समालोचकहरू कस्तो हुने पनि खतरा रहन्छ भने हामी हाम्रो दृष्टिकोणबाट अलिकति गाइडेड हुने र हाम्रो सृजनाहरूमा आफ्नो दृष्टिकोणबाट त्यसलाई एनालाइज गर्ने, विश्लेषण गर्ने त्यो खतरा पनि रहन्छ। सकेसम्म हामी टिप्पणीकार र समालोचकहरू त्यहाँबाट बच्न सक्नुपर्छ। तर हेर्नु, विचार र दृष्टिकोण भनेको यस्तो चिज हो जसले तपाईँलाई जीवन दिइरहेको हुन्छ र सिङ्गो संसारलाई बुझ्ने र बदल्ने विचार त्यहाँबाट तपाईँ प्राप्त गरिराख्नु भएको हुन्छ र त्यो विचार अनुसार हामी अगाडि बढिरहेका हुन्छौँ भने साहित्य कलाको क्षेत्रमा पनि आउँदा हामीले समालोचना गर्दा या टिप्पणी गर्दा कहीँ न कहीँ ती कुराहरू आउँछन् जस्तो लाग्छ। त्यहाँ मायाको रङका कुरा पनि छन् होइन। वास्तवमा आज नेपाली युवाहरूको जीवनमा जीवनको रङ त उडेकै छ कि नेपालीहरूको युवाहरूको उमेर जो हराभरा हुनुपर्ने हो, जो रङ्गीन दुनियाँभित्र हुनुपर्ने हो, आज कहाँ छ भन्नुहोस् त त्यो होइन। यस्तो हराभरा मुलुक छोडेर मरुभूमिमा हाम्रो युवाहरू जीवनको खुसी खोजिरहेको छ, भेडा चराउँछ, उँट चराउँछ होइन। धरतीको कुरा पनि यहाँनिर आयो। मलाई त्यो धरतीको कविता सुन्दै गर्दा, धरतीको श्वेतपत्र सुन्दै गर्दा त्यहाँ आमाको झल्को आयो। वास्तवमा आमाहरू त्यत्तिकै महान हुन्छन् र धरती जस्तै हुन्छ होइन। मैले त कतिपय ठाउँमा त समालोचक र कृतिकारको झगडै परेको थिएँ आज होइन। बिचरा दिन रात नभनी एउटा सपना देखेर घोटिएर मान्छेले सिर्जना गरे हुन्छ, समालोचकले ड्याङ ड्याङ यसरी हान्छ कि होइन, त्यो सहनै सकिन्न कि। मैले कार्यक्रमै दिएको छु कि होइन, समालोचकले ड्याङ ड्याङ ठोक्ने अनि कृतिकारको पालो आउँछ होइन, ड्याङ ड्याङ उसले पनि जवाब दिने। त्यस्तो पनि कैयौँ घटनाहरू भएका छन्। सकेसम्म त्यस्तो हुँदैन। आज चाहिँ हाम्रो त्यो भएको छैन। सुवेदी सरले जसरी आलोचनात्मक रूपमा धीरकुमार सरको बारेमा राख्नुभयो र उहाँले जसरी त्यसलाई आत्मसात गर्नुभयो भने त्यो महानता एकदम कम्प्लेन गर्दाखेरि पनि त्यसको गहिराइमा पुगेर टिप्पणी गर्ने त्यो पनि महानता हो र आएका टिप्पणी र आलोचनाहरूलाई शिरोधार्य गर्ने त्यो पनि महानता हो।
नभएको कुरा भन्ने
र त्यो खालको सोच राख्ने मान्छेहरू नै महान बन्न सक्छन्। साँचो अर्थमा उनीहरू नै स्रष्टा, साँचो स्रष्टा बन्न सक्छन् र साँचो समालोचकहरू बन्न सक्छन्। समालोचनाको कार्य वास्तवमा धेरै जटिल कार्य हो साहित्यको क्षेत्रमा, वास्तवमा यो निकै कठिन कार्य हो। तर पनि मान्छेले कठिनाइ सँगै खेल्दा मजा हुन्छ। कहिलेकाहीँ कठिनाइसँग खेल्दा ज्यान पनि दाउमा लाउनु पर्छ नि, तर पनि ज्यान दाउमा लाउनु पर्ने कठिनाइसँग सामना गर्दा पनि मानिसहरू आनन्दित हुन्छ।
मजा
त्यसैले आज यो जो उहाँको बारेमा मैले पढ्न त पाएको छैन, तर उहाँले समालोचना गर्दै गर्नुहुँदा जो विषयहरू व्यक्त भए निकै खुसी पनि लाग्यो। र सबै स्रष्टा साथीहरूलाई, स्रष्टा कमरेडहरूलाई, मित्रहरूलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र यसमा 11 जना, हामी 11वटा दलका छौँ भन्ने ढङ्गले अघि भन्नुभयो। वास्तवमा यो खालको मिलन राजनीतिक पार्टीमा भए त टाउका फोराफोर हिँडिरहेको होइन। यहाँ पनि तपाईँहरूले आफ्नो राजनीतिक धन्दा या आफ्नो राजनीतिक दाउ पेज हुन्छ नि, त्यो लागेर भत्किहाल्छ कि टिक्दै टिक्दैन। यो एउटा नमुना हो। मलाई लाग्छ हाम्रो यो कार्य समितिमा ल्याएर हाम्रो प्रचण्डजी, देउबाजी, ओलीजी होइन, सबैले हामी यसरी मिलेर बस्छ, ल तपाईँहरूले मिलेर देश चलाउनुहोस् त होइन। हामी विभिन्न राजनीतिक पार्टी, प्रजातान्त्रिक विचार, के अरे यो कम्युनिस्ट विचार, समाजवादी विचारसँग आबद्ध भएका सँगै बसेर एउटा संस्था चलाइरहेका छौँ वर्षौँदेखि, दशकौँदेखि। र हामीले स्रष्टाहरूलाई प्रेरित गर्न प्लेटफर्म या थलो जस्तो बनाएका छौँ भने तपाईँहरू सबै मिलेर देशलाई किन गर्न सक्नुहुन्न, ल गर्नुहोस् त भनेर वास्तवमा साहित्यकारहरूले त्यो गर्नुपर्छ।
यिनीहरूले यहाँ ल्याएर सिकाउनु पर्छ नागार्जुन युनिभर्सिटीले बोलाएर
कला साहित्यको क्षेत्रबाट त्यो जरुरी छ र यो चाहिँ निकै खुसी लाग्यो र यो कुरा हाम्रा नेताहरूले सुन्नुपर्छ। र मलाई के लाग्छ भने अन्त्यमा हाम्रो सामुन्ने अँध्यारो मात्रै छैन। अहिले अँध्यारोले हामीलाई छोप्न खोजेको छ, यो कुरा सत्य। अहिले निराशाले नेपालीलाई निल्न खोजेको छ, यो कुरा पनि सत्य। त्यो अँध्यारो त पञ्चायतमा थियो, त्यो अँध्यारो राजतन्त्रमा थियो, त्यो अँध्यारो राणाकालमा थियो। तर अँध्यारोको विरुद्ध उज्यालाका अभियन्ताहरूले आफ्नो जीवनलाई आहुति दिएर जसरी परास्त गरे नि, अँध्याराहरू पराजित भए या अँध्याराका हिमायतीहरू पराजित भए र उज्यालाका अभियन्ताहरू विजयी भए हाम्रो सामुन्नेमा, हाम्रै जीवनमा त्यो समय पनि आउनेछ, त्यो बिहानी झुल्कनेछ। मलाई लाग्छ त्यो बिहानी जहाँ अँध्यारो फाटेर उज्यालो मुस्कुराइरहेको हुनेछ, हामी सबैले त्यो देश पाउनेछ। यहाँ देशको कुरा आयो नि, त्यो देश हामीले पाउनै पर्छ। त्यसको निम्ति मैले के गर्नुपर्छ, हामी सबैले आफ्नो ठाउँबाट योगदान पनि गर्नुपर्छ र त्यसको निम्ति हामीले राजनीतिक पार्टी र नेताहरूलाई भन्नुपर्छ। किनभने देश चलाउनु त फेरि राजनीतिज्ञहरूले नै हो, मुलुकलाई नेतृत्व दिने राजनीतिक पार्टीहरूले नै हो। ती ठाउँमा इमान्दारहरू नेतृत्वमा आउनुपर्छ। सही मानिसहरू ठिक ठाउँमा आयो भने निराशाको बादल पनि फाट्नेछ, अँध्यारोको छाया पनि हट्नेछ र नेपाली र नेपालले एउटा उज्यालो जीवन र भविष्य पाउनेछ।
क्रान्तिकारीहरू आउनु परिवर्तन हुन्छ, क्रान्तिकारी हुन्छ।
आउनुहोस्, त्यसको निम्ति पनि हामीले सहकार्य गरौँ। हामी कविहरू, कलाकारहरू, हामी सबैले आफ्नो ठाउँबाट हाम्रो यदुनाथ दाइले अरू अरू लेख्नु पर्यो, अरू अरू गाउनु पनि पर्यो होइन। हजुरको उसमा हामीले अलिक मेरो म्युजिक डिरेक्सनको क्षेत्र भएको हुनाले मेरो ठाउँबाट मैले मद्दत गर्न सक्नेछु भने सबै क्षेत्रमा गरौँ, गजलबाट गरौँ। गजलहरू पनि यहाँ मिठो मिठो गजल आयो, भलै त्यहाँनिर जीवनको एउटा रङको कुरा छ। त्यस्तो चाहिँ फेरि सबै खालका सृजनाहरू एउटै तरिकाका आयो भने पनि कार्यक्रममा विविधता विहीन हुन्छ, निरस बन्ने खतरा पनि हुन्छ। सबै क्षेत्र यहाँ जीवनका रङ पनि छन्, समाजका रङ पनि छन्, राजनीतिका रङ पनि छन्, देशका पीडा पनि छन्, सिङ्गो ब्रह्माण्डको जीवन पनि छ। त्यसरी आज यो एकत्रित र केन्द्रीकृत ढङ्गले हाम्रो नागार्जुन साहित्यको यो मञ्चमा जसरी भावना र विचारहरू प्रस्तुत भए, सृजनाहरू प्रस्तुत भए, म यहाँहरू सबैलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको निम्ति पनि र आगामी दिनमा यहाँ श्रोताको रूपमा तपाईँहरूको कार्यक्रममा आउने वचनबद्धता पनि व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। अब यहाँ चाहिँ मलाई पनि केही प्रस्तुत गर्नु पर्यो, तपाईँले पनि केही रचना भन्नुभएको छ। म बेसी आफूलाई सङ्गीतकारको रूपमा भन्न रुचाउँछु होइन, स्पेसल्ली र गीत सङ्गीत यो कला साहित्यको क्षेत्रमा काम गरिराखेको हुनाले केही सृजनाहरू जो म दुईवटा सुनाउँछु है।
चित्र पनि
एउटा चाहिँ आमाको रचना। आमा हुन् उनी मेरी आमा, कति प्यारी कति, दुःख लिन्छिन् सुख दिन्छिन्, पसिनाको धारासँगै बक्सिन् कति कति, आमा मेरी आमा। उनी हाँस्दा हिमाल खुल्छ, उनले छुँदा गुराँस फुल्छ। उनी हाँस्दा हिमाल खुल्छ, उनले छुँदा गुराँस फुल्छ, धरती आकाश अटाउने उनको विशाल छाती, नरित्तिने प्रेमकी खानी रानीहरूकी पनि रानी, आमा मेरी आमा कति प्यारी कति। झरी पर्दा ओत दिन्छिन्, झरी पर्दा ओत दिन्छिन्, हुरी चल्दा पहाड बन्छिन्, टन्टलापुर घाम लाग्दा उनी शीतल पवन बन्छिन्, मुटु काप्ने सिरुटोमा छातीभित्र लुकाउँछिन्, आमा मेरी आमा कति प्यारी कति। अँध्यारोमा ज्योति छर्छिन्, विपत्तिमा साहस भर्छिन्। अँध्यारोमा ज्योति छर्छिन्, विपत्तिमा साहस भर्छिन्, निराशाले निल्न खोज्दा हौसलाले बेरिदिन्छन्, सङ्घर्ष हो जीवन भन्छिन्, त्यही रम्न सिकाउँछिन्, आमा मेरी आमा कति प्यारी। अर्को चाहिँ यो हामी अब लडाइँबाट आएको कलाकारमा चाहिँ होइन, त्यो हुनाले लडाइँको बिचमा लेखेको एउटा यो गीत हो मेरो। यो खास गरी यो वीर योद्धाहरू जो सङ्घर्षमा सदैव आफ्नो जीवन समर्पित गर्छन् र सबै प्रकारका चुनौतीको सामना गर्छन्, जसलाई रणमैदानमा हो साथी, रणमैदानमा वीरहरूको जीवन खुल्छ रणमैदान। चट्याङ बनी अन्धकारमा झिल्को छर्न सक्ने, फुल बनी धरतीभरि रङ्ग भर्न सक्ने, हिउँचुली झैँ उँचो शिर कहिल्यै नझुक्ने, नदीसरी बगिरहने यात्रा मान रुक्ने, रणमैदानमा हो साथी रणमैदानमा वीरहरूको जीवन खुल्छ रणमैदानमा। आगोसरी तातो तातो राप छर्न सक्ने, आगोसरी तातो तातो राप छर्न सक्ने, जुनसरी शीतल शीतल प्रीत भर्न सक्ने, हारभित्र जित देख्ने, जितभित्र जीवन, बलिदानको नामै त हो वीरहरूको जीवन। रणमैदानमा हो साथी रणमैदानमा वीरहरूको जीवन खुल्छ रणमैदान। हस् त, यहाँ सबैलाई धन्यवाद।